हाम्रो सञ्चालन हुनेछ। यो अवधिमा अस्ति हामीलाई गुरुले धेरै कुराहरू सिकाउनु भएको छ, केही आसनहरू छुटेको छ, ती आसनहरू समेत समेटिने गरी आजको योगाभ्यास सञ्चालन हुनेछ। र यो योगाभ्यास हाम्रो पतञ्जलि योग मकवानपुरको लाइभमा पनि यो चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको छ। र यो लाइभ हेर्नुहुने सम्पूर्ण योग साधक साधिकाजीहरूमा पनि हामी हार्दिक स्वागत गर्दछौँ। र यो योगाभ्यासमा म सञ्चालनका लागि पतञ्जलि योग युवा समिति मकवानपुरका सचिव आदरणीय गुरु रामशरण दाहाल सरलाई हार्दिक अनुरोध गर्दै म आजको यो दैनन्दिन योगाभ्यास सञ्चालनको लागि म रामशरण गुरुलाई हार्दिक अनुरोध गर्दछु। गुरु ओ।
धन्यवाद मिडिया प्रभारी सर मुक्तलाल सरज्यूलाई, हामीलाई सबैलाई यस कार्यक्रममा जोडेर यो लकडाउनको बावजुद पनि आज हामीले योगाभ्यास गराउन पाइरहेका छौँ। अब ढिला नगरिकन हामी आज अलिकति विशेष कारणले अलिकति ढिला पनि हुन गएको छ। त्यसकारण सबैलाई एकमुष्ट रूपमा स्वागत गर्दै ओमको नमन गर्दै आजको कार्यक्रम आरम्भ गर्न गइरहेको छु। आजको कार्यक्रममा सधैँ गरिरहेका योगाभ्यासको अतिरिक्त हामीले गर्नै पर्ने, सिक्नै पर्ने केही नयाँ कुराहरू जस्तै सर्वाङ्ग सुन्दर व्यायाम र भूमि नमस्कार हामी गर्छौँ। सूर्य नमस्कारको सट्टामा भूमि नमस्कार गर्छौँ र योगिक जगिङको सट्टामा सर्वाङ्ग सुन्दर व्यायाम गर्छौँ। अनि त्यस पछाडि प्राणायामलाई पनि सँगै साथ दिँदै त्यसभन्दा पछाडि हामी आसनहरूलाई पनि जोड्नेछौँ। आउनुहोस्, सदा चाहिँ योगको प्रारम्भ गरौँ। ओमकारको उच्चारणसँगै केही वैदिक मन्त्रहरूबाट ढाड गर्दनलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा पलेटी मारेर बसौँ। अलिकति माइक मिलाउँदैछु म। आवाज सुनिरहनु भएको छ गुरु?
हजुर, सुनेको छ सर, सुनेको छ, राम्रो सुनेको छ।
हातलाई ज्ञान मुद्रामा, आँखालाई बन्द, ढाड गर्दन सिधा, सुरु गरौँ ओमको उच्चारण। ओम। ओम। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षोयमामृता। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। यो ब्रह्म मुहुर्तमा म योगाभ्यासको लागि तयार हुँदैछु। हे प्रभु, हे परमात्मा, हे अस्तित्व, मलाई योग साधनाको लागि साथ दिनुहोस् भन्दै परब्रह्म परमात्माको स्मरण गर्दै हातलाई माथि लैजाउँ, तातो हुने गरी रगटौँ र तातिएको हत्केलाले आँखाहरूलाई सेकौँ र हत्केलामै दृष्टि पर्ने गरी आँखा खोलौँ। ओम। आज हामीसँग मैले राष्ट्रिय गान तयार गर्न सकिनँ। राष्ट्रिय गान हामी आफैले गाउँछौँ। सुरु गरौँ। राष्ट्रिय गानको लागि तयार हुनुहोला। सुरु गरौँ। 1 2 3। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको
आँचल, वीरहरूका
रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी
हाम्रो जय जय
जय नेपाल। नेपाल आमा की
जय।
योगिक जगिङको सट्टामा सर्वाङ्ग सुन्दर व्यायाम गरौँ भन्ने विचार गरिरहेको छु, हुन्छ नि?
हुन्छ गुरु, हुन्छ। म यो बिचमा हाम्रो पतञ्जलि योग मकवानपुरका युवा समितिका युवा प्रभारी आदरणीय योग गुरु राजु अधिकारी उपस्थित हुनुभएको छ। उहाँलाई म हार्दिक स्वागत गर्दछु र हामी पछि केही कार्यक्रमहरू शुभ भावका कार्यक्रम राख्नेछौँ। अब म गुरुलाई आजको दैनन्दिन योग अभ्यास शुभारम्भ गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हस् गुरु, सर्वाङ्ग सुन्दर व्यायाम सुरु गर्दैछौँ हामी। सर्वाङ्ग सुन्दर व्यायाम।
हजुर, हामी पुनः जोडिएका छौँ। म सम्पूर्ण योग साधक साधिकाज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो विद्युत अवरोधको कारणले गर्दा केही समय हामी डिस्कनेक्ट भयौँ। हाम्रो कार्यक्रम शुभारम्भ भइरहेको थियो। प्राविधिक समस्याको कारणले गर्दा हामीले कार्यक्रमलाई अगाडि बढाउन सकिरहेका थिएनौँ। आज हामी पतञ्जलि योग मकवानपुरका युवा समितिका सचिव आदरणीय योग गुरु रामशरण दाहालज्यूबाट सर्वाङ्ग सुन्दर व्यायाम भूमि नमस्कारका हामी क्रियाकलापहरूलाई आयामहरूलाई अगाडि बढाउँदैछौँ। म सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी बीच पतञ्जलि योग मकवानपुर युवा समितिका युवा प्रभारी राजु अधिकारी सर पनि आजको यस कार्यक्रमलाई उहाँले आफ्नो शुभ भावसहित शुभारम्भ गर्नुहुनेछ। म आज यस कार्यक्रममा जोडिनुहुने मिना घिमिरेज्यू, यसै गरी सावित्री पराजुली पनि हाम्रो कार्यक्रममा जोडिँदै हुनुहुन्छ। हाम्रो कार्यक्रम पतञ्जलि योग मकवानपुरको फेसबुकमा प्रत्यक्ष प्रसारण पनि भइरहेको छ र यो प्रत्यक्ष प्रसारणमा सहभागी हुने सम्पूर्ण आदरणीय योग अनुरागीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। राजु सर, हजुरबाट शुभ भावसहित आजको कार्यक्रम सञ्चालनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओम। धन्यवाद युक्त सर। म अलिकति घराइसी प्राविधिक कारणले कार्यक्रममा अलिक ग्याप हुन पुगिराखेको छु, त्यसको लागि म क्षमा चाहन्छु। आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दिव्य आत्मामा पतञ्जलि योग युवा समिति मकवानपुरको तर्फबाट नमन गर्दै आज हामी अत्यन्तै सहज र सरल तरिकाले योगिङ जगिङ नगरिकन अन्य अभ्यासमा जाने हाम्रो योजना थियो। हाम्रा सचिवज्यू रामशरण दाहालज्यू र उहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाउन आजको यो 6:30 बजेसम्म 1 घन्टा मात्रै कार्यक्रममा हामी रहनेछौँ र नियमित 3 दिन यो कार्यक्रम चल्नेछ। सर्वाङ्ग सुन्दर व्यायाम र भूमि उहाँले प्रशिक्षण गराउनुहुनेछ। बिचमा अरू गुरुहरू पनि जोडिनुहुनेछ र 3 दिनको यो प्याकेजमा सबैले सर्वाङ्ग सुन्दर व्यायाम, भूमि नमस्कार आफूलाई पूर्णता बनाउन कोसिस गर्नुहोला भन्दै यो मञ्च आजको कार्यक्रम सञ्चालनको निमित्त म आदरणीय पतञ्जलि योग युवा समिति मकवानपुरका सचिव रामशरण दाहाललाई हस्तान्तरण गर्दै म बिदा हुन्छु। ओम।
सम्पूर्णमा पुनः एकपटक ओमको नमन। हामीले कार्यक्रममा अघि नै पनि अगाडि बढाइसकेका थियौँ। वैदिक मन्त्र, राष्ट्रिय गान लगायतको कार्यक्रम अगाडि बढिसकेको थियो र हामी सर्वाङ्ग सुन्दर व्यायामको तयारीमा थियौँ। त्यतिकैमा प्राविधिक कारणले अवरोध हुन पुग्यो। पुनः हामी जोडिएका छौँ। आउनुहोस्, अब ढिला नगरिकन सर्वाङ्ग सुन्दर व्यायाम सुरु गरौँ। सर्वाङ्ग सुन्दर व्यायाम सुन्नु भएको छ गुरु?
सुनिरहेको छ।
सुन्नु भएको छ। सर्वाङ्ग सुन्दर व्यायाम आफैमा एउटा पूर्ण व्यायाम हो। सर्व अङ्ग सुन्दर, सबै अङ्गलाई सुन्दर बनाउने भएकोले यसलाई सर्वाङ्ग सुन्दर भनिएको हो। सर्वाङ्ग सुन्दर व्यायाममा 16वटा अभ्यासहरू हुन्छन्। जसरी हामी योगिक जगिङमा 12वटा अभ्यास गर्छौँ, त्यसै गरी सर्वाङ्ग सुन्दर व्यायाममा 16वटा अभ्यास हुन्छन् र प्रत्येक अभ्यासमा चाहिँ 16 चरणहरू, 16 स्टेपहरू हुन्छन् र 4 स्टेप पछि पुनः त्यही स्टेपहरू दोहोरिने छन्। पुनः एकपटक स्मरण गर्नुहोला, जम्मा 16वटा अभ्यासहरू हुन्छन्। ती 16वटा अभ्यासहरूमा प्रत्येक अभ्यासमा 16-16वटा स्टेपहरू हुन्छन् र ती 16 स्टेपमा चाहिँ 4 स्टेपको गन्तीमा गरिसकेपछि पुनः त्यसैलाई दायाँ बायाँ गरेर दोहोऱ्याइनेछ। यसरी स्मरण गर्नुभयो भने सजिलो हुनेछ। र अब हामी सुरुमा नै सङ्गीतमा यो गर्न सक्दैनौँ र जानिसकेपछि हामी सङ्गीतमा गर्दाखेरि अझ राम्रो हुन्छ। अहिले हामी सङ्गीतमा गर्दैनौँ।
रामशरण सर, ओम ओम। हजुरले यो स्टेप बाई स्टेप हैन, एकदम दायाँ बायाँ यो सबै स्टेप सम्झाएर चाहिँ बिस्तारै लिएर जानु होला है।
हस् गुरु, हामी सुरुमा म्युजिकमा गर्दैनौँ, आज र भोलि स्टेप बाई स्टेप गर्छौँ र पर्सिको दिनमा हामी सङ्गीतमा गर्नका लागि तयारी हुन्छौँ। अब सुरु गरौँ पहिलो स्टेपबाट। अलिकति म टाढा जानुपर्ने हुन्छ, पुरा शरीर देखाउनको लागि टाढा जानुपर्ने हुन्छ र टाढा जाँदाखेरि यहाँहरूले आवाज नसुन्नुहुन्छ कि भन्ने लागिरहेको छ।
आवाज सुनिएको छ, राम्रो छ, राम्रो सुनिए।
हजुर, हामी पहिलो स्टेप गर्दैछौँ। पहिलो स्टेपमा 16 गन्तीमा गरिन्छ। एक भन्दाखेरि हामी खुट्टालाई कुर्कुच्चालाई उठाउँछौँ र हातलाई मुठी बाटेर अगाडि ल्याउँछौँ, हातलाई मुठी नबाटिकन अगाडि ल्याउँछौँ। अनि दुई भन्दाखेरि कुर्कुच्चा तल टेक्छौँ, मुठीलाई बाटेर पछाडि खिच्छौँ, छातीलाई अगाडि। तिन भन्दा फेरि हामी अगाडि, चार भन्दाखेरि हातले तल झार्छौँ। अब यही स्टेप दोहोरिनेछ पाँचमा। पाँच भन्दाखेरि अगाडि खुट्टा पनि उठाउँ, छ भन्दाखेरि तल टेकौँ र पछाडि खिचौँ, सातमा फेरि अगाडि, आठमा हातलाई तल, नौ कुर्कुच्चा पनि उठाउँ, 10 तल खिचौँ, 11 12 13 14 15 16। यसरी 16को गन्तीमा गर्छौँ र 16 पछि 17 जाँदैनौँ हामी, अर्को स्टेप सुरु गर्छौँ। अब पहिलो स्टेपलाई नै एकपटक फेरि दोहोऱ्याउँ। 1 2 3 4 तल हात, 5 6 7 8 9 10 11 12 13 14 15 16। अब हामी दोस्रो स्टेपमा जाँदैछौँ। दोस्रो स्टेपको लागि 1 हात मात्रै अगाडि, कुर्कुच्चा उठ्दैन यतिखेर, हात मात्रै अगाडि। 2 कुर्कुच्चा उठ्छ, हातलाई साइडबाट पछाडि। 3 कुर्कुच्चा तल, हातलाई अगाडि। 4 तल, 5 6 7 8 9 10 11 12 13 14 15 16। यो सजिलो छ। अब तेस्रो नम्बर हामी, यो पनि धेरै सजिलो छ। 1 हात मात्रै अगाडि, 2 दोस्रो नम्बर जस्तै हामी तेस्रो स्टेपमा पुगेका छौँ। तेस्रो नम्बरको 1 2 कुर्कुच्चा माथि, हात पनि माथि, कुर्कुच्चा माथि, हात पनि माथि। 3 कुर्कुच्चा तल, हातलाई सिधा अगाडि। 4मा हातलाई तल। 5 हातलाई मात्रै उठाउने। 6 कुर्कुच्चा माथि, हात पनि माथि। 7 कुर्कुच्चा तल, हातलाई अगाडि। 8 तल। 9 10 11 12 13 14 15 16। अब चौथो नम्बरको लागि तयार हुनुहोला। 1 बायाँ देब्रे खुट्टा अगाडि, 1 देब्रे खुट्टा अगाडि, हातलाई कुममा बुढी औँलाले कुममा छुनु होला। 2 हातलाई माथि, 2 हातलाई माथि, 3 कुर्कुच्चालाई तल, हातलाई तल कुममा, 4 खुट्टालाई आफ्नो ठाउँमा सतर्क अवस्थामा, 5 खुट्टालाई परिवर्तन गर्नु होला, दाहिने खुट्टा अगाडि, 6 हात माथि, कुर्कुच्चा पनि माथि, 7 8। अब फेरि 9मा खुट्टालाई परिवर्तन गर्नु होला, 9 देब्रे खुट्टा अगाडि, 10 11 12 13 14 15 16। यसरी 4 स्टेपसम्म हामी गयौँ। यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हामीले योगिक जगिङ गर्दा सधैँ दाहिनेबाट सुरु गर्छौँ भने सर्वाङ्ग सुन्दर व्यायाम गर्दा हामी देब्रेबाट सुरु गर्छौँ। यो कुरालाई ख्याल गर्नुहोला। त्यसपछि हामी अर्को साइडमा, अर्को गन्तीमा हामी अर्को साइडमा गर्नेछौँ। सुरुमा देब्रेबाट गर्छौँ। अब पाँचौँ स्टेपमा जाउँ। 1 1 भन्दाखेरि हातलाई उठाएर पछाडि लगेर यसरी लक गर्नुहोला। 1 2 3 4 5 6 7 8। सजिलो छ। 9 10। अगाडि हेर्नुहोस्, अगाडि तनक्क तन्किन्छ नसा, आफ्नो आँखाले चाहिँ अगाडि हेर्नुहोस् है। 11 12 13 14 15 16। यो भयो पाँचौँ स्टेप। अब छैटौँ स्टेपको लागि हातलाई कम्मरमा उभिएर 1, छैटौँ स्टेपको 1 2, देब्रेतिर फर्किनुहोस्, बायाँतिर फर्किनुहोस्, 2 3 4 5, दाहिनेतिर फर्किनुहोस्, 6 7 8 9, पुनः बायाँतिर, 10 11, सिधा, 12 13 14 15 16। यसरी यसलाई फेरि एकपटक दोहोऱ्याउँ। यो हामी छैटौँ स्टेपमा गइरहेको छौँ अहिले। 1 2, देब्रेबाट सुरु, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। पहिलाकै अवस्थामा आउँ। अब हामी सातौँ नम्बरको स्टेप गर्छौँ। सातौँ नम्बरको लागि 1, हातलाई फैलाउँ, 2, तल झुकौँ, 3, फेरि माथि हातलाई फैलाउँ, 4 5 6, तल झुकौँ, 7 8 9 10 11 12 13 14 15 16। सातौँ नम्बर गरिसकेपछि हामी म्युजिकमा 4को गन्तीमा अर्को आवाज बन्नेछ। त्यो 4को गन्तीसँगै हामी 4 पटक खुट्टा चलाउँदै देब्रेतर्फ मोडिन्छौँ। 1 2 3 4, बायाँतर्फ। अब 4को गन्तीमा बायाँतर्फ मोडिसकेपछि अब फेरि अर्कै खालको म्युजिक बज्छ 16 स्टेपको। त्यो 16 स्टेपको म्युजिक हामी आठौँ नम्बरमा पुग्यौँ भनेर सम्झिनु पर्यो। आठौँ नम्बरमा 1, बायाँ खुट्टालाई अगाडि, दुवै हात अगाडि, 2, बायाँ घुँडालाई खुम्चाइदिउँ अनि हातलाई फैलाइदिउँ, 3, फेरि पहिलाकै अवस्थामा, 4।
अर्को खुट्टा 5 6 7 8 9, पुनः दोहोऱ्याइदिउँ, 10 11 12 13 14 15 16। सातौँ नम्बरको सिद्धियो। अब आठौँ नम्बरमा पनि हामी बायाँतर्फ नै रहेर गर्छौँ। 1, हातलाई साइडमा फैलाइदिउँ। 2, घुँडालाई खुम्चाइदिउँ, हातलाई माथि, हातलाई माथि। 3, हातलाई तल, घुँडालाई सिधा। 4, हातलाई तल। 5, हातलाई फैलाइदिउँ। 6, घुँडालाई खुम्चाइदिउँ, हातलाई माथि। 7 8 9 10 11 12 13 14 15 16। हामीले 9 नम्बरसम्म सकायौँ। अब त्यसपछि फेरि 4को गन्तीमा आवाज बज्नेछ, त्यो सँगै हामी यता फर्किनेछौँ। 4चोटि पैतालो चालेर 1 2 3 4 सिधा फर्किने। अब यसपछि 10औं नम्बरको स्टेप जसरी हामीले योगिक जगिङको 11 नम्बरमा गर्छौँ त्यही छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब 11औं नम्बरको प्रवेश गर्दैछौँ हामी। 11औं नम्बरको लागि दायाँ खुट्टा अगाडि, एकमा दायाँ खुट्टा अगाडि, हात पनि अगाडि। अब दुईमा यो खुट्टो खुम्चिँदा हातलाई माथि। 3 खुट्टा सिधा, हात पनि अगाडि। 4 सतर्क अवस्थामा। 5 दाहिने खुट्टा अगाडि, हातलाई अगाडि। 6 7 8 9 10 11 12 13 14 15 16। अब 11 पछाडि 11 नम्बरको सकिएपछि फेरि 4को गन्तीमा म्युजिक बज्नेछ। 4 पाइला कदम चाल्दै दाहिनेतिर फर्किनुहोस्। 1 2 3 4। अब त्यसपछि फेरि हामी 13औं नम्बरको स्टेपमा जाँदैछौँ, 12औं नम्बरको स्टेपमा जाँदैछौँ। 1 कुममा हात, यसरी अघि जस्तै कुममा हात, दाहिने खुट्टालाई हामीले साइडमा ल्यायौँ यसरी, दाहिने होइन सरी देब्रे खुट्टालाई साइडमा ल्याउँछौँ सुरुमा। 2 माथि उठ्छौँ, कुर्कुच्चा पनि माथि, हात पनि माथि। 3 फेरि तल टेक्छौँ, हातलाई यहाँ राख्छौँ। 4 खुट्टालाई आफ्नो ठाउँमा ल्याउँछौँ। 5 दाहिने खुट्टालाई साइडमा लैजान्छौँ। 6 माथि, 7 8 9 10 11 12 13 14 15 16। अब यसपछि 13 नम्बरको स्टेप। 1 खुट्टालाई साइडमा, कम्मरमा हात। 2 देब्रेतिर झुक्छौँ। 3 सिधा हुन्छौँ। 4 खुट्टालाई आफ्नो ठाउँमा। 5 दाहिने खुट्टा साइडमा, कम्मरमा हात। 6 दाहिनेतिर झुक्छौँ।
7 सिधा हुन्छौँ। 8 दाहिने खुट्टालाई आफ्नो ठाउँमा, हातलाई तल। 9 देब्रे खुट्टालाई साइडमा, कम्मरमा हात। 10 देब्रेतिर झुकौँ। 11 सिधा हुने, कम्मरमा हात। 12 खुट्टालाई आफ्नो ठाउँमा, हातलाई तल। 13 देब्रे खुट्टालाई दाहिने खुट्टालाई साइडमा, कम्मरमा हात। 14 दाहिनेतिर झुकौँ। 15 सिधा हौँ। 16 आफ्नो ठाउँमा। अब फेरि हामी म्युजिकको गन्तीसँगै चार चार स्टेपमा सिधा फर्किन्छौँ। 1 2 3 4। त्यसपछि अब हामीसँग तिनवटा मात्रै स्टेप बाँकी छ, 14, 15 र 16 नम्बरको स्टेप। र 14 नम्बर स्टेपको लागि तयार हुनुहोला। 1 कम्मरमा हात, उचालेर शरीरलाई खुट्टा फटाउने। फेरि हेर्नुहोला। 1 कम्मरमा हात, उचालेर खुट्टा फटाउने। 2 दाहिने हातले लगेर देब्रे खुट्टालाई छुने। 3 सिधा हुने, कम्मरमा हात। 4 सतर्क अवस्थामा। 5 6 देब्रे हातले लगेर दाहिने खुट्टालाई छुने। 7 8 9 10 11 12 13 14 15 16। अब हामीसँग 15 नम्बरको स्टेपमा हामी जाँदैछौँ। त्यसका लागि 1 देब्रे खुट्टालाई पहिला साइडमा लैजाउँ, हातलाई पनि साइडमा। 2 देब्रे खुट्टालाई खुम्च्याइदिउँ, साइडमा खुम्च्याइदिउँ। 3 सिधा हौँ। 4 सतर्क अवस्थामा। 5 दाहिने खुट्टालाई साइडमा लैजाउँ। 6 7 8 9 10 11 12 13 14 15 16। अब हामी अन्तिम स्टेपमा छौँ, 16 नम्बरको स्टेप। 1 हातलाई फैलाइदिउँ। 2 घुँडा र घुँडालाई तल खुम्च्याउँ, हातलाई अगाडि छातीको अगाडि ल्याएर जोडौँ। 3 सिधा हौँ। 4 5 6 7 8 9 10 11 12 13 14 15 16। सुरुमा जे पनि अप्ठ्यारै हुन्छ, अलिकति अप्ठ्यारो लाग्यो होला, तर यसलाई राम्रोसँग जानिसकेपछि सङ्गीतको तालमा जम्मा 3 मिनटमा यो स्टेप सकिनेछ र हाम्रो शरीरलाई मजाले व्यायाम हुनेछ। यो सर्वाङ्ग सुन्दर व्यायाम केही दिन लगाएर सिक्नुहोला। अहिलेको यतिले पुगेन भने मेरो फेसबुकको अगाडिको पोस्टहरूमा पनि यो कार्यक्रमहरू छ, हेर्न सक्नुहुन्छ र यसैलाई फेसबुक लाइभ गर्नुभएको छ युक्तलाल सरले, यसलाई दोहोऱ्याएर पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई सर्वाङ्ग सुन्दर व्यायाम यति नै, भोलि फेरि हामी सर्वाङ्ग सुन्दर व्यायाम गर्ने नै छौँ। आउनुहोस्, अहिलेलाई अब भूमि नमस्कारतिर लागौँ। भूमि नमस्कार पनि सबभन्दा पहिला यति कुरा बुझिराख्नु होला, 9 नम्बरको स्टेपसम्म सूर्य नमस्कार जस्तै हो, यो पनि 16 नम्बरको 16 चरणमा गरिन्छ। सूर्य नमस्कार 12 चरणमा गरिन्छ भने यो 16 चरणमा गरिन्छ। सूर्य नमस्कार भन्दा पनि अझ केही स्टेपहरू थपिने मात्रै हुने यसमा, त्यसकारण 9 नम्बरसम्म सूर्य नमस्कारकै विधि मिल्नेछ र त्यस पछाडि 10 नम्बरदेखि केही फरक हुनेछ। आउनुहोस्, सुरु गरौँ भूमि नमस्कार। 1 2 3 4 5 6 7 8 9, अब 10मा हामी उठ्दैनौँ। यो बिचमा आएको घुँडालाई साइडमा लगेर अर्को घुँडा पनि टेकेर यसरी गर्छौँ। 10, यहाँदेखि फरक छ, यहाँदेखि ध्यान दिनु होला। 10, 11, देब्रे खुट्टालाई देब्रेतिर फालिदिनु होला। 12, फेरि बिचमा आउनु होला। 13, दाहिने खुट्टालाई दाहिनेतिर फालिदिनु होला। 14, 15मा माथि उठ्नु होला र 16मा एकैचोटि सिधै माथि जानु होला। यति हो, यसमा यति मात्रै फरक छ। यहाँहरूले पक्कै पनि मेसो पाइसक्नुभयो होला। 9 नम्बरसम्म सूर्य नमस्कारकै विधि मिल्छ। त्यसपछि 10 नम्बरदेखि फरक छ। सुरुमा देब्रे खुट्टालाई साइडमा फाल्छौँ अनि पछि दाहिने खुट्टालाई गर्छौँ। त्यसपछि अन्तिममा हामी सूर्य नमस्कारमा चाहिँ 11 अनि फेरि 12 गर्थ्यौँ भने सिधै उठ्दाखेरि एकैचोटि 16 हुन्छ, सकिन्छ। आउनुहोस् फेरि एकपटक दोहोऱ्याउँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। अब सूर्य नमस्कारको सट्टामा गर्नुपर्ने भएकोले हामी दुई चार पटक यसलाई रिपिट गर्न सक्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। भूमि नमस्कार आजलाई यति नै। यहाँहरूले केही नयाँ कुरा पनि सिक्दै जानुभयो भने राम्रो हुन्छ। यो कहाँबाट आयो भन्नु होला। योगमा भूमि नमस्कार, चन्द्र नमस्कार सबै व्यायामहरू छन्। हामीले मात्रै आफ्नो दैनिक प्याकेजमा समावेश गर्न नसकेको हो। त्यसकारण यो पनि सिकिराख्नु होला। यसले पनि हाम्रो शरीरलाई राम्रो फाइदा दिन्छ। आउनुहोस् अब केही बेर प्राणायाम गरौँ। प्राणायामको लागि आफूलाई सजिलो हुने आसनमा बस्नुहोला। सिद्धासन, सुखासन, वज्रासन, पद्मासन, आफूलाई कुन आसन सहज हुन्छ त्यो आसनमा बस्नुहोला। त्यसपछि ढाड गर्दनलाई सिधा राख्नुहोला। आँखालाई बन्द राखेर गर्नुभयो भने अझ एकाग्रता बढ्छ। ढाड गर्दन सिधा। हामीले दैनिक रूपमा 8वटा प्राणायामहरू गर्छौँ। पहिलो प्राणायाम भस्त्रिका, भस्त्रिको प्राणायाम सुरु गरौँ। लामो गहिरो श्वास तान्दै आफ्नो शरीरलाई पुरा फुलाउँ। लामो गहिरो श्वास फाल्दै आफ्नो शरीरलाई यो फोक्सोलाई बिस्तारै धस्किन्छ, आफै धस्किन्छ। यो विधि मिल्यो भने श्वास तान्दा आफै उठ्छ, श्वास छोड्दा आफै धस्किन्छ। ढाड चाहिँ जहिले पनि हाम्रो सिधा रहनुपर्छ। यसरी शरीरलाई फोक्सोलाई पुरा पुरा श्वास प्रश्वास भर्ने कामलाई भस्त्रिका प्राणायाम भनिन्छ। लामो गहिरो श्वास फाल्ने, लामो गहिरो श्वास तान्ने, यो विधिलाई भस्त्रिका प्राणायाम भनिन्छ। यसले हाम्रो शरीरमा अक्सिजनको मात्रा पर्याप्त मात्रामा परिपूर्ति गर्न सघाउँछ।
हामीमा रहेको सुसुप्त अल्छी तनाव हटेर जान्छ, रक्त सञ्चार राम्रोसँग प्रवाह हुन्छ र शरीरका कोष कोषमा चाहिँ अक्सिजन प्रवाह भएकाले विभिन्न रोग कीटाणुहरूबाट लड्नलाई पनि सहयोग मिल्दछ। अहिले यो कोरोना कालमा त झन् प्राणायामको अति नै महत्त्व छ, किनभने यो कोरोना भाइरसले सबभन्दा पहिला हाम्रो फोक्सोमा आक्रमण गर्दो रहेछ र त्यो फोक्सोलाई जति हामीले मजबुत राख्न सक्यौँ त्यति नै हामीलाई कोरोनाबाट हुने, कोरोनाले जुन हामीलाई दुःख दिन्छ त्यो भयबाट हामी मुक्त हुन सक्छौँ। त्यसैले आफ्नो फोक्सोलाई बलियो बनाइराख्नलाई दैनिक रूपमा हामीले प्राणायामहरू गर्नुपर्छ। त्यो मध्ये पनि यो भस्त्रिका प्राणायाम पहिलो प्राणायाम हो, बेसिक प्राणायाम हो। यो भस्त्रिका प्राणायामले हाम्रो फोक्सोलाई बलियो बनाएपछि अरू प्राणायामहरू गर्नलाई पनि सहज हुन्छ। यसका पनि तीनवटा स्टेपहरू छन्। पहिलो स्टेप हामी मन्द गतिमा गर्छौँ, मन्द गतिमा श्वास लिन्छौँ, मन्द गतिमा श्वास फाल्छौँ। सामान्यतया नयाँ साधकहरूका लागि र मुटु रोगी, दमका रोगी, प्रेसरका रोगी आदि विभिन्न बिरामीहरूका लागि यो पहिलो अवस्था नै मन्द गतिमा नै काफी हुन्छ। यदि त्यस्तो रोग छैन, युवा हुनुहुन्छ र केही समय साधना गरिसक्नु भएको छ भने अलिकति छिटो छिटो गर्न सकिन्छ, यसलाई मध्यम गति भनिन्छ। र अझै यहाँहरू एकदम पुरानो साधक हुनुहुन्छ र कुनै समस्या पनि छैन भने यहाँहरूले यसलाई तीव्र गतिमा पनि गर्न सक्नुहुनेछ। यसरी आफूलाई सुहाउँदो गतिमा आफ्नो फोक्सोमा पर्याप्त मात्रामा अक्सिजन भरेर आफूलाई स्वस्थ बनाउने कार्य हो यो भस्त्रिका प्राणायाम। व्यायाम गर्दा लागेको थकान पनि हामीले श्वास प्रश्वास विधिबाट आफ्नो थकानलाई मेटाउन सक्छौँ। त्यसैले योग र अरू व्यायाममा यही फरक छ। योग व्यायामबाट हामीले श्वास प्रश्वासको व्यायाम पनि गर्ने भएकोले स्वामीजी महाराज भन्नुहुन्छ, व्यायामबाट त 20% मात्रै रोगलाई, फिजिकल व्यायामबाट 20% रोगलाई मात्रै निवारण गर्न सकिन्छ भने यो श्वास प्रश्वासको व्यायामबाट 80% रोगलाई निवारण गर्न सकिन्छ। किनकि यो यसले चाहिँ भित्री अङ्गहरू, फोक्सो, कलेजो, मुटु लगायतका भित्री अङ्गहरूलाई पनि यसले चाहिँ व्यायाम दिने काम गर्छ। त्यसकारण यो श्वास प्रश्वासको व्यायाम अत्यन्तै उपयोगी छ। भस्त्रिका प्राणायाम हामीले दैनिक 3 देखि 5 मिनट गर्छौँ। आज अलिकति समय पनि अभाव छ, त्यसकारण भस्त्रिका प्राणायामलाई हामीले यहीँ विश्राम गरौँ। अब हामी दोस्रो प्राणायामतिर जाँदैछौँ, कपालभाती प्राणायाम। यो कपालभाती प्राणायाम अत्यन्तै उपयोगी प्राणायाम हो। यसलाई पनि हामी जम्मा 5 मिनट मात्रै गर्छौँ आज, नत्र हामी दैनिक रूपमा हामी यसलाई कम्तीमा 10 मिनट गर्ने गर्छौँ। र आज चाहिँ अलिकति अस्ति पनि आसनहरू छुटेकाले आज आसनहरूलाई पनि जोडौँ भन्नुभएको छ गुरुले, त्यसकारण आसनहरूलाई पनि हामीले समय दिनुपर्छ। त्यसैले यसलाई हामी 5 मिनट मात्रै गर्छौँ। कपालभाती प्राणायाम, श्वासलाई एकै झोकामा बाहिर फ्याँक्छौँ, हाच्छिउँ गरे जस्तो गरी। यहाँहरू सबै पुरानो साधक हुनुहुन्छ, फेसबुकमा जोडिनु भएका कतिपय मित्रहरू साधकहरू, नयाँ साधकहरू हुन सक्नुहुन्छ। उहाँहरूले पनि यो कुरालाई विचार गर्नुहोला कि श्वास फाल्दाखेरि यो पेटभित्र, श्वास फाल्दाखेरि पेटभित्र जानुपर्छ। सुरुमा आफ्नै हातलाई राखेर चेक गर्न सक्नुहुन्छ। हाच्छिउँ गरे जस्तो गरी श्वासलाई बाहिर फाल्नुहोस् र श्वासलाई नाकबाट बाहिर फाल्दाखेरि पेटभित्र धस्किएको छ भने यहाँहरूको विधि मिल्यो। यदि त्यसको उल्टो भएको छ भने विधि मिलेको छैन भनेर सुरुमा सुल्टो गर्ने अभ्यास गर्नुहोला। त्यसपछि केही दिनको अभ्यासपछि आफै यो सुल्टो हुँदै जानेछ। उल्टो चाहिँ अभ्यास नगर्नु होला, उल्टो गर्ने बानी लाग्यो भने चाहिँ सुल्टो गर्न गाह्रो हुन्छ। नयाँ साधकहरूले यति विचार पुर्याउनु होला। र यो कपालभाती प्राणायाम जति उपयोगी छ त्यति नै सावधानी पनि अपनाउनु पर्छ। यो कपालभाती प्राणायाम गर्दाखेरि हामीले सावधानी अपनाउनु पर्ने कुराहरूमा खाना खाने बित्तिकै यो प्राणायाम गर्न मिल्दैन, कुनै पनि प्राणायाम गर्न मिल्दैन। यो कपालभाती प्राणायाम त खाना खाएको 4 घन्टा नबितिकन गर्न मिल्दैन, अर्थात् खाली पेटमा मात्रै यो प्राणायाम गर्न सकिन्छ। त्यसै गरी महिनावारी भएको अवस्थामा यो प्राणायाम नगर्दा राम्रो हुन्छ 4-5 दिनसम्म। त्यसै गरी गर्भवती महिलाले पनि यो प्राणायाम गर्न मिल्दैन। अपरेसन गरेका बिरामीले यो प्राणायाम गर्न 6 महिना जति मिल्दैन र अपरेसनको प्रकृति हेरेर योग गुरुको, डाक्टरको सल्लाह लिएर मात्रै यो प्राणायाम गर्न सकिन्छ। त्यसै गरी बन्द कोठामा कुनै पनि प्राणायाम नगर्दा राम्रो हुन्छ। हावा आवत जावत गर्ने, सुगन्ध आउने ठाउँमा मात्रै गर्न सकिन्छ। त्यसै गरी दमका रोगी, प्रेसरका रोगी, मुटु रोगीहरूले यो प्राणायामलाई मन्द गतिमा 2 सेकेन्डमा एक पटक, 2 सेकेन्ड लगाएर एक पटक यसरी बिस्तारै बिस्तारै गर्न सक्नुहुन्छ। अन्य सामान्य साधकले यसलाई मध्यम गति अर्थात् 1 सेकेन्डमा एक पटकका दरले गर्न सकिन्छ। यसरी 1 सेकेन्डमा एक पटकका दरले यो प्राणायाम गर्न सकिन्छ र एकदमै पुरानो साधक हुनुहुन्छ भने स्पिडलाई बढाएर तीव्र गतिमा जान सक्नुहुन्छ। अन्यथा यो मध्यम गति नै सबैका लागि उपयुक्त हुनेछ। र अब यो प्राणायामका मुख्य मुख्य फाइदाहरू भन्नुपर्दाखेरि हाम्रो सारा पेटका पाचन प्रणालीहरूलाई मजबुत बनाउने काम गर्छ, खाएको खानालाई पचाउन सहयोग गर्छ, आन्द्रामा रहेका विकारहरूलाई बाहिर निकाल्न सहयोग गर्छ, फोक्सोका फोहोर विकारहरूलाई धक्का दिएर बाहिर श्वाससँगै बाहिर निकाल्न सहयोग गर्छ, रुगाखोकी, नाकको एलर्जी, घाँटीको एलर्जी लगायतका समस्यामा पनि यसले फाइदा पुर्याउँछ। त्यसै गरी कपालभाती भनेको अझ कपाल भनेको यो चेहरा हो, यसको चमक ल्याउने काम पनि यसले गर्छ, मस्तिष्कलाई पनि यसले तरोताजा बनाउँछ। र हामीले यो प्राणायाम गर्दा श्वासको झोकासँगै श्वासलाई बाहिर फाल्ने क्रियासँगै मलद्वारलाई माथि खिच्ने क्रिया गऱ्यौँ भने यो मूलबन्ध अर्थात् अश्विनी मुद्राको क्रिया पनि सँगै गर्न सक्यौँ भने यसले पाइल्स, फिस्टुला लगायतका मलद्वार सम्बन्धी समस्याहरूमा पनि यसले फाइदा पुर्याउँछ। त्यसै गरी प्रजनन सम्बन्धी समस्यामा पनि यसले चाहिँ फाइदा पुर्याउँछ। यदि हामीले मूलबन्ध क्रियालाई चाहिँ सँगै जोड्न सक्यौँ भने नयाँ साधकहरूले यसलाई ध्यान दिनुहोला। पुरानो साधकहरूले त सबैले मूलबन्ध क्रियाका साथ गरिरहनु भएकै छ। यो श्वास बाहिर फाल्ने क्रियासँगै मलद्वारलाई माथि खिच्ने र श्वास बिस्तारै लिएको अवस्थामा मलद्वारलाई माथि तल फुक्दै जाने क्रियालाई चाहिँ मूलबन्ध क्रिया भनिन्छ। यो क्रियाका साथमा गर्नुभयो भने अझ बढी फाइदा लिन सक्नुहुनेछ। कपालभाती प्राणायामलाई आज समयको अभावले गर्दा हामी यहीँ विश्राम गर्छौँ। अन्यथा हामीले कम्तीमा यसलाई 10 मिनट गर्नुपर्ने हुन्छ। आज हामीले 4-5 मिनट मात्रै गऱ्यौँ। बिचमा हाम्रो कार्यक्रम अवरुद्ध हुन पुगेको कारणले पुरा गर्न सकेनौँ। यदि समय मिल्छ भने यो कार्यक्रम सकिए पश्चात पनि यहाँहरूले आफूलाई नपुगेको भन्ने अभ्यासमा फेरि केही समय दिन सक्नुहुनेछ। अब हामी तेस्रो प्राणायामतिर जाउँ, बाह्य प्राणायाम। बाह्य प्राणायामका लागि हामी सर्वप्रथम फोक्सोमा पुरा श्वास भर्छौँ र पुरै श्वासलाई बाहिर फ्याँक्छौँ र पेटलाई खोक्रो बनाएर, पेट खाली हुने गरी, पेटलाई खोक्रो हुने गरी श्वासलाई बाहिर फाल्छौँ र पेटलाई भित्रै तानेर केही बेर श्वासलाई रोकेर, श्वासलाई बाहिर फालेर पेटलाई भित्र खिचेर अनि केही बेर श्वास रोकेर राख्छौँ र गाह्रो भएपछि बिस्तारै श्वास लिँदै पेटलाई पनि फुकाउँछौँ। यो क्रिया सुरु गरौँ, बाह्य प्राणायाम। पुनः गर्दै गर्नुहोला। यसमा तीनवटा कुरालाई ध्यान दिनुपर्छ। यो घाँटीबाट सास रोक्छौँ हामी, यसलाई भनिन्छ जालन्धर बन्ध। पेटलाई भित्र खिचेर खोक्रो अवस्थामा रोकेर राख्छौँ हामी, त्यसलाई उड्डयन बन्ध भनिन्छ। र मलद्वारलाई माथि खिचेर टाइट गरेर राख्छौँ, यसलाई मूल बन्ध भनिन्छ। यो श्वास रोक्दाखेरि हामीले तीनवटा त्रिबन्धको क्रिया लगाउँछौँ, यसलाई महाबन्ध पनि भनिन्छ। यो त्रिबन्धका साथमा बाह्य प्राणायाम गर्छौँ। बाह्यको अर्थ हुन्छ बाहिरी, श्वासलाई बाहिर फालेर रोक्ने भएकोले यसलाई बाह्य प्राणायाम भनिएको हो। आउनुहोस् अब एकपटक फेरि गरौँ। सुरु सुरुमा यदि यहाँहरूको पेट ठुलो छ भने, पेटमा बोसो छ भने पेट राम्रोसँग भित्र जाँदैन, तैपनि अभ्यास गर्दै गर्नुहोला, बिस्तारै पेटको बोसो घट्दै जानेछ र भित्र जान थाल्छ। आउनुहोस्, बाह्य प्राणायामसँगै अर्को एउटा क्रिया जोड्छौँ हामी, त्यसलाई भनिन्छ अग्निसार क्रिया। बाह्य प्राणायाममा जस्तै श्वासलाई पुरा लिएर पुरा श्वास बाहिर फालौँ र त्यो श्वास फालिसकेपछि खाली पेटलाई बाहिरभित्र बाहिरभित्र श्वासलाई रोकेर राखौँ, बाहिर फालेको अवस्थामा रोकेर राखौँ र त्यो खाली पेटलाई बाहिरभित्र बाहिरभित्र हल्लाउने क्रिया गरौँ। यसलाई भनिन्छ अग्निसार क्रिया। सुरु गरौँ। यो पनि पेटको बोसो छ भने, पेटमा बोसो छ भने, पेट ठुलो छ भने राम्रोसँग हल्लिँदैन, जति सकिन्छ त्यति हल्लाउँदै जानु होला। बिस्तारै पेटको बोसो घट्दै जानेछ र यहाँहरूको शरीर फिट हुँदै जानेछ। र अर्को कुरा, बिहान खाली पेटमा हामीले उठ्ने बित्तिकै पानीको सेवन गरेका छौँ, पानी पिएर आएका छौँ भने यो आन्द्रामा, आमाशयमा यो पानी हल्लिन्छ र हाम्रो पेट सफा हुन पनि सहयोग गर्छ। त्यसकारण बिहान पानी पिएर मात्रै योग अभ्यास सुरु गर्नुहोला। अब हामी यो बाह्य प्राणायामबाट पनि यसलाई यहीँ विश्राम गर्दै अब हामी चौथो प्राणायामतिर जाँदैछौँ। चौथो प्राणायाम छ उज्जायी प्राणायाम। यसलाई हामी जम्मा 3 पटक मात्रै गर्छौँ आज। यो थाइरोइडका बिरामीका लागि विशेष उपयोगी हो। यसका अलावा घाँटीका समस्या, पिनासको समस्या, विभिन्न घाँटीमा खसखस भइरहने रुगाखोकी जस्ता समस्यामा पनि यसले फाइदा पुर्याउँछ। साथै यसले स्वरलाई सुरिलो बनाउन पनि मद्दत गर्छ। यदि गीत गाउन इच्छुक हुनुहुन्छ भने यहाँहरूको स्वर पनि सुरिलो हुँदै जानेछ। सुरु गरौँ। यो हाम्रो चौथो प्राणायाम उज्जायी प्राणायाम। यसमा चाहिँ हामी मुख बन्द गर्छौँ, नाकबाट श्वास लिँदै यो गलालाई अलिकति खुम्च्याएर श्वास तान्छौँ र श्वास तान्दाखेरि यो आवाज निस्किन्छ। र सुरु सुरुमा घाँटीमा फोहोर छ भने खसखस लाग्न सक्छ। खसखस लाग्यो भने खोकौँ र खोकेर फेरि पनि त्यसलाई सुरु गरौँ। यसले चाहिँ हाम्रो घाँटीलाई सफा गर्नलाई मद्दत पुर्याउँछ। सुरु गरौँ उज्जायी प्राणायाम। केही बेर श्वासलाई रोकेर राखौँ। अब दाहिने हातलाई माथि उठाएर दाहिने हातको बुढी औँलाले दाहिने नाकलाई थुनौँ र बायाँतिरबाट श्वासलाई बाहिर फालौँ। श्वास रोक्ने क्रिया गर्न नहुने अवस्थामा दमका रोगी, प्रेसरका रोगी र मुटुका रोगीले श्वास रोक्ने क्रिया धेरै लामो समय गर्नु हुँदैन। अरूले जति सकिन्छ त्यति बेर रोक्न सक्नुहुनेछ। यो श्वासलाई भित्र भरेर रोक्ने क्रियालाई अन्तर्कुम्भक भनिन्छ। यो उज्जायी प्राणायाममा हामी अन्तर्कुम्भक पनि गर्छौँ, बाह्य प्राणायाममा बाह्य कुम्भक गर्छौँ। आउनुहोस् पुनः एकपटक गरौँ। हामीसँग अब धेरै समय बाँकी छैन, 15-16 मिनट मात्रै बाँकी छ। गुरु, प्राणायाम सबै सकाउँ भने आसनहरू गर्न भ्याउँदैनौँ, अब के गरौँ होला गुरु?
प्राणायाम सकाउनुहोस्, आसन भोलि गरौँला।
आसनलाई हामी भोलि यस्तो प्राविधिक समस्या आउँदैन होला, हामी सम्भव भयो भने आज पनि केही आसन गर्नेछौँ, नत्र हामी प्राणायामै गर्छौँ आज। किनकि हामीले दैनिक रूपमा प्राणायामलाई चाहिँ विशेष जोड दिनुपर्छ। त्यसकारण प्राणायामलाई छुटाउनु भनेको हामीले अलिकति केही गुमाउनु जस्तै हो। त्यसकारण प्राणायामलाई नछोडौँ। भोलिका दिनमा यस्तो समस्या आएन भने हामीले प्राणायामलाई अलिकति छोटो गरेर हामी आसनतिर जान सक्छौँ। सुरु गरौँ अब पाँचौँ प्राणायाम। पाँचौँ प्राणायाम भनेको अनुलोम विलोम प्राणायाम हो। यो अनुलोम विलोम प्राणायाम अत्यन्तै उपयोगी प्राणायाम हो।
सर्वप्रथम विधि सिकौँ, त्यसपछि यस विषयमा केही चर्चा गर्दै हामी अनुलोम विलोम प्राणायाम गर्नेछौँ। दाहिने हातलाई माथि उठाउनु होला, चोरी औँलालाई खुम्चाइदिनु होला, मिल्छ भने माझी औँला पनि खुम्च्याउन सक्नुहुन्छ। चोरी औँला खुम्च्याउँदाखेरि यो वायु मुद्रा हुन्छ। वायु मुद्रामा बसिसकेपछि दाहिने हातको बुढी औँलाले दाहिने नाकको प्वाललाई थुनेर देब्रेतिरबाट लामो श्वास बिस्तारै लिनुहोला र श्वास पुरा भरिसकेपछि यो दाहिने हातको माझी औँलाले यसरी देब्रे नाकको प्वाललाई थुनेर दाहिनेतिरबाट पुरा श्वास बाहिर फालिदिनु होला र पुनः जताबाट फालिन्छ, अब देब्रेबाट तान्यो, दाहिनेबाट फालियो, अब दाहिनेबाट फालिन्छ भने दाहिनेतिरबाटै फेरि लामो गहिरो श्वास लिनुहोला र फेरि दाहिने नाकलाई थुनेर देब्रेतिरबाट श्वासलाई फालिदिनु होला र देब्रेबाट फालिसकेपछि तान्दाखेरि देब्रेबाट नै तान्नुहोला। हामी पुरानो साधकहरूलाई यो कुरा सबैलाई अवगतै छ। फेसबुक लाइभ भइरहेको छ, त्यसकारण फेसबुकमा नयाँ साधकहरू हुनुहुन्छ, उहाँहरूको लागि मैले यो विधि बताएँ। यहाँहरूले पुनः एकपटक ध्यान दिनुहोला। दाहिनेतिर नाक थुनेर देब्रेतिरबाट श्वास तानौँ र देब्रेलाई थुनेर दाहिनेबाट फालौँ र दाहिनेबाट नै तानौँ र देब्रेबाट फालौँ। यति गर्दा एक चरण पुरा हुन्छ र एक चरण पुरा भएपछि रोक्ने होइन। हामीले यो प्राणायामलाई लगभग दैनिक 10 मिनट जति गर्छौँ। यदि समय छ भने 15 मिनट 20 मिनटसम्म पनि गर्न सकिन्छ। यसले धेरै गरेर कुनै हानि छैन। यो प्राणायाम कपालभाती जत्तिकै उपयोगी प्राणायाम हो। मात्रै यसमा के फरक छ भने अलिकति हातलाई माथि उठाउनु पर्ने भएकोले अलि अल्छी लागे जस्तो हुन्छ, हात गले जस्तो हुन्छ। सुरु सुरुमा जे काम गर्नु पनि गाह्रो हुन्छ। यही महसुस गर्दै हामीले निरन्तरता दिइरह्यौँ भने बिस्तारै बानी पर्दै जानेछ र हामीलाई सहज हुँदै जानेछ। हामीले दैनिक रूपमा यो प्राणायामलाई गर्दै जाँदाखेरि हाम्रा शरीरमा रहेका 72 करोड 72 लाख 10,210 नाडी नसाहरू, साना साना नसाहरू, सबै नसाहरू सक्रिय हुन्छन्। शरीरमा राम्रोसँग रक्त सञ्चार प्रवाह हुन पाउँछ। सबै नाडी नसाहरू शुद्ध भएकाले सम्पूर्ण शरीर शुद्ध हुन्छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढ्दै जानेछ। त्यसै गरी नाकमा रहेका अवरोधहरू खुल्दै जानेछन्। पिनास हुन लागेको छ भने पनि बिस्तारै खुल्दै जानेछ। यदि पिनासै भइसकेको छ भने यो प्राणायाम गर्न गाह्रो हुनेछ। बिस्तारै अन्य योगिक क्रियाहरूद्वारा नाकलाई खुलाउँदै गएर यो प्राणायाम गर्नुपर्नेछ। यो एउटा शरीरको श्वास प्रश्वास रक्त सञ्चारको एउटा मेरुदण्ड नै हो। जसरी सडकमा सडक भए मात्रै सबै कुराहरू चाहिँ सुविधा लिन सकिन्छ, त्यसै गरी हामीले आफ्नो श्वास प्रश्वासको सडकलाई खुलाउने काम, रक्त सञ्चारको सडकलाई खुलाउने काम यसले गर्छ। हामीले देब्रेतिरबाट लिएको शीतल हावा बाहिरको मौसम जस्तो भए पनि हाम्रो शरीरमा यस्तो खालको नेचुरल एसी छ, त्यो एसीले हाम्रो दाहिने देब्रेबाट लिएको श्वासलाई शीतल शीतल गरेर हाम्रो शरीरमा प्रवेश गराउँछ र दाहिनेतिर लिएको श्वासले हाम्रो शरीरलाई गरम गरम गरेर हाम्रो शरीरमा प्रवेश गराउँछ। त्यसकारण तातो र चिसोको समस्या, जाडोमा समस्या हुने, धेरै जाडो हुने, गर्मीमा धेरै गर्मी हुने, यस्ता यो वातावरणलाई सहन नसक्ने हाम्रो जुन कमजोरी छ त्यसलाई अन्त्य गर्नका लागि पनि यो प्राणायाम अत्यन्तै उपयोगी छ। हाम्रो शरीर बिग्रिन आँटिसकेको छ, जाडोको एलर्जी, गर्मीको एलर्जी छ भने पनि यसलाई निरन्तर गर्नाले हामीलाई यो समस्याबाट मुक्ति दिलाउँछ। फोक्सोको व्यायाम त भइ नै हाल्छ। यो कोरोना कालमा त अनुलोम विलोम प्राणायामको अत्यन्तै उपयोगिता छ। यो सदा सदाको लागि पनि उपयोगी थियो र अहिले हामी कोरोनाबाट बच्नका लागि त झन् यो अत्यन्तै उपयोगी छ। त्यसकारण यो प्राणायामलाई हामीले निरन्तर गर्दै जानुपर्ने छ। यसले शरीरलाई मात्रै होइन, मनलाई शान्त एकाग्र राख्नका लागि पनि त्यति नै उपयोगी छ। मस्तिष्कको सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई चाहिँ यसले मजबुत गराउँछ। हाम्रो मेरुदण्डसँगै तीनवटा मुख्य नाडीहरू रहेका हुन्छन्। बायाँतर्फ देब्रेतर्फ इडा नाडी, बिचमा सुषुम्ना नाडी र दाहिनेतर्फ पिङ्गला नाडी रहेको हुन्छ। यो इडा पिङ्गला र सुषुम्ना नाडीको ब्यालेन्स गर्दै हामीमा चाहिँ सुषुम्ना नाडीलाई सक्रिय गराउने काम गर्छ र हामी ध्यानको मोडमा रहने, जहिले पनि खुसी आनन्दित रहन सक्ने क्षमताको विकास पनि यसले गराउँछ। त्यसकारण यो प्राणायाम ध्यानको लागि, एकाग्रताको लागि, हरेक काम क्रियाकलाप गर्नका लागि, एकाग्रताको लागि पनि यो उपयोगी छ। विद्यार्थीहरूका लागि त झन् यो अत्यन्त उपयोगी छ, किनकि यसले पढाइमा एकाग्रता ल्याउन मद्दत पुर्याउँछ, स्मरण शक्ति बढाउन पनि मद्दत पुर्याउँछ। त्यसैले यो अनुलोम विलोम प्राणायाम झिझो नमानिकन, अप्ठ्यारो नमानिकन हामीले दैनिक रूपमा कम्तीमा 10 मिनट गर्नुपर्छ। सुरु सुरुमा एकदमै बानी लगाउने क्रममा 5 मिनट पनि काफी छ र बिस्तारै हामीले यो टार्गेट राख्नुपर्छ कि यसलाई 10-15 मिनट हामीले गर्नुपर्छ भनेर सोच्नुपर्छ। गाह्रो अप्ठ्यारो लाग्यो, अल्छी लाग्यो भने सङ्गीतका साथमा पनि गर्न सकिन्छ। यो प्राणायाम गर्नलाई कुनै छेकबार छैन, जस्तो सुकै रोगी बिरामीले पनि यो प्राणायाम गर्न सकिन्छ। त्यसैले हस्पिटलको बेडमा सुतिरहनु भएको छ भने पनि यो प्राणायाम यहाँले निरन्तरता दिन सक्नुहुनेछ। अब आज हामीसँग समय अभाव भएकोले हामीले यसलाई 6-7 मिनट मात्रै गऱ्यौँ। आउनुहोस्, अब यो प्राणायामबाट पनि हामी विश्राम लिँदैछौँ। अब यसपछि छैटौँ प्राणायाम, सातौँ प्राणायाम र आठौँ प्राणायाम हामी एकसाथ गर्नेछौँ, बिचमा आँखा खोल्दैनौँ। छैटौँ प्राणायाम भ्रामरी प्राणायाम, सातौँ प्राणायाम उद्गीत प्राणायाम र आठौँ प्राणायाम हामी प्रणव प्राणायाम गर्नेछौँ। यसका विधिहरू पहिला जानिराखौँ। भ्रामरी प्राणायाममा हामी यो तीनवटा औँलाले आँखालाई थुन्छौँ, चोरी औँलाले आँखी भाउमाथि राख्छौँ र यो बुढी औँला चाहिँ हामीले कानको ढक्कनी बन्द गरेर हामी 3 पटक मुख बन्द गरेर भमरा गुनगुनाए जस्तै ओमको उच्चारण गर्नेछौँ। त्यसपछि हामी हातलाई तल राख्नेछौँ र 3 पटक उद्गीत प्राणायाम हातलाई ज्ञान मुद्रामा राखेर 3 पटक उद्गीत प्राणायाम गर्नेछौँ, ओमको उच्चारण गर्नेछौँ र 1-2 मिनट हामी मौन अवस्थामा श्वास प्रश्वासलाई क्रियालाई ढिला छोड्नेछौँ। यसरी आउनुहोस्, अब भ्रामरी, उद्गीत र प्राणायाम सँगै गरौँ, सुरु गरौँ। ओम। अब हातलाई तल राखौँ ज्ञान मुद्रामा र प्रणव प्राणायाम सुरु गरौँ, उद्गीत प्राणायाम सुरु गरौँ। आँखालाई बन्द नै राखौँ। केही बेर शान्त मनोभावका साथमा श्वास प्रश्वासलाई आफ्नै गतिमा ढिला छोडिदिउँ। आफ्नै गतिमा मन्द गतिमा श्वासलाई आउन दिउँ, मन्द गतिमा श्वासलाई बाहिर जान दिउँ र आइरहेको शीतल शीतल हावा आफ्नो नाकका प्वालहरू हुँदै श्वास नली हुँदै फोक्सोसम्म पुगेको महसुस गरौँ र गइरहेको तातो तातो हावा फोक्सोबाट निस्किँदै श्वास नली हुँदै नाकका प्वालहरूमा ठक्कर दिँदै तातो हावा बाहिर निस्किरहेको महसुस गरौँ। आइरहेको श्वाससँगै शीतल शीतल बिहानको ब्रह्म मुहुर्तको यस स्वच्छ वायु हाम्रो शरीरमा प्रवेश गर्दै हाम्रो शरीरलाई स्वस्थ, पूर्ण रूपमा स्वस्थ रहन मद्दत गरिरहेको अनुभूति गरौँ। त्यसै गरी गइरहेको श्वाससँगै हाम्रो शरीरमा उत्पन्न भएका फोहोर विकारहरू, हाम्रो शरीरमा फोक्सोमा रहेका फोहोर विकारहरू बिस्तारै बिस्तारै बाहिर निस्किरहेको महसुस गरौँ। आइरहेको श्वाससँगै हर्ष, उमङ्ग, आनन्द, सेवाभाव, ईश्वरीय भक्ति भावना प्रवेश गरेको, आफ्नो जीवन धन्य भएको कल्पना गरौँ र गइरहेको श्वाससँगै मनभित्रका विकारहरू, ईर्ष्या, घृणा, द्वेष, सबै कुराहरू, जलन, यी सबै मनमा रहेका तनावहरू बाहिर गइरहेको र आफू हल्का हल्का खाली खाली भएको महसुस गरौँ। यो श्वास प्रश्वाससँगै हाम्रो जीवन चलिरहेको छ, यसलाई महसुस गरौँ। सबैभन्दा महत्त्वपूर्ण हामीले केलाई ठानिरहेका छौँ, तर सबैभन्दा महत्त्वपूर्ण हाम्रो यो श्वास प्रश्वास हो। 2 मिनट पनि हामीले श्वास प्रश्वासलाई चाहिँ निरन्तरता दिन सकेनौँ भने हामी यो धरतीमा रहन सक्दैनौँ। त्यसैले यो श्वास प्रश्वास क्रिया यो राम्रोसँग चाहिँ यो विधिपूर्वक हामीले लिन जानिरहेका छौँ। योग प्राणायाममा जोडिएर आफ्नो जीवनलाई धन्य बनाइरहेका छौँ। मेरो जीवन धन्य हुँदैछ, स्वस्थ हुँदैछ, म दिनानुदिन स्वस्थ हुँदैछु, प्रफुल्ल हुँदैछु, सृजनशील हुँदैछु, मानवता प्रेमी हुँदैछु र प्रकृति प्रेमी हुँदैछु र म आध्यात्मिक यात्रामा चाहिँ अगाडि बढिरहेको छु भन्ने आत्मसुझाव दिँदै यस्तो कल्पना गर्दै बिस्तारै बिस्तारै अब हामी ध्यानबाट बाहिर निस्किँदैछौँ। आफ्नो हातलाई हल्का चलाउँ र बिस्तारै हातलाई माथि उठाउँ, तातो हुने गरी हत्केलालाई रगटौँ। यो ऊर्जाशील ऊर्जावान हात हत्केलालाई आफ्नो मुहारमा स्पर्श गराउँ, मालिस गरौँ, अनुहारको मालिस गरौँ, अनुहारमा चमक आइरहेको कल्पना गरौँ र बिस्तारै हत्केलामा दृष्टि पर्दै आँखा खोलौँ। ओम। अब हामीसँग 3 मिनट मात्रै समय बाँकी छ, त्यसैले आज पनि अन्य आसनहरू मैले जोड्न सकिनँ, यसका लागि म क्षमा प्रार्थी छु। अब हामी सिंहासन र हास्यासन चाहिँ गर्ने नै छौँ। सिंहासन हास्यासनका लागि तयार हुनुहोला। यहाँहरूले पनि माइक खोलेर गर्न सक्नुहुन्छ। सिंहासनका लागि सजिलो उपयुक्त आसनमा बस्नुहोला, हातलाई यसरी टेकेर र अलिकति रिसाएको भाव, आफैसँग आफ्ना कमजोरीहरूसँग रिसाएको भाव व्यक्त गर्दै अनुहारलाई अलिक रिसाएको मुद्रामा बनाऊ र आँखालाई ठुलो ठुलो हेर्दै मुख खोलेर जिब्रोलाई बाहिर निकालौँ। सिंहले आफ्नो आहारालाई झम्टे जस्तै गरी यसरी सिंहासन गरिसक्यौँ। अब यस पछाडि यहाँहरूसँग कुनै जोकहरू छ भने सेयर गर्न सक्नुहुन्छ। जोकहरू छ भने यहाँहरू सेयर गर्नुहोला, होइन भने हामीलाई जोक पनि चाहिँदैन, हामी त्यत्तिकै हाँस्न सक्छौँ। सुरुमा हाँसेको अभिनय गरौँ, बिस्तारै हाँसो उठ्छ र हाँस्दै जाउँ। यो हाँसो त यो सङ्केत मात्रै हो, हामीले दैनिक रूपमा सधैँ हाँसिराख्नुपर्छ भन्ने एउटा सङ्केत मात्रै हो। हामी मौका मिल्ने बित्तिकै दिनमा जुनसुकै बेला पनि हाँस्न सक्छौँ। र अहिलेलाई भने अब शान्ति पाठ गर्दै हामी यो आजको कक्षाबाट बिदा हुनेछौँ। सुरु गरौँ शान्ति पाठ। ओम देव शान्ति, अन्तरिक्ष शान्ति, पृथिवी शान्ति, रापः शान्ति, ओषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वे देवा शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। भक्तिभावपूर्ण ढङ्गले आफ्नो जन्मभूमि मातृभूमिलाई नमन गरौँ। ईश्वरीय अस्तित्व इष्ट देवतालाई नमन गरौँ। आफ्ना माता पिताहरूलाई सम्झेर नमन गरौँ र जय जयकार गरौँ। नेपाल आमाको
जय,
सम्पूर्ण देवी देवताहरूको
जय,
सम्पूर्ण योग गुरुहरूको
जय,
सम्पूर्ण साधक साधिकाहरूको आजको आनन्दको सबैको दिन शुभ रहोस्। आजको यस यो कक्षाबाट केही गल्ती कमजोरी भएको हो भने क्षमा माग्दै माफी माग्दै बिदा हुन्छु। ओम।
धेरै धेरै धन्यवाद रामशरण गुरुलाई। अत्यन्त आज हामीले सर्वाङ्ग सुन्दर व्यायाम र भूमि नमस्कार को चरणलाई जोडेका छौँ। यसलाई हामीले नियमित रूपमा अगाडि बढाउनेछौँ। म सम्पूर्ण योग साधक साधिकाज्यूहरूमा यो अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा हामी नौलो ढङ्गबाट, अलिक पृथक ढङ्गबाट लैजाने प्रयत्न गरिरहेका छौँ र यो अत्यन्त आवश्यक पनि छ। सूर्य नमस्कारका साथसाथै भूमि नमस्कार र यसै गरी सर्वाङ्ग सुन्दर व्यायाम हाम्रो शरीरको लागि अत्यन्त महत्त्वपूर्ण छ, स्वस्थताको लागि यो भन्न चाहन्छु। र म अब कार्यक्रमको अन्तिममा पतञ्जलि योग समिति मकवानपुरका युवा समितिका युवा प्रभारी आदरणीय गुरु राजु अधिकारी सरलाई केही शुभ भावहरू राखेर आजको कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ओम। धन्यवाद मिडिया प्रभारीज्यू र विशेष धन्यवाद रामशरण सर। आजको केही प्राविधिक त्रुटिहरू समस्याहरू आए तापनि लाइनको गडबडीको कारणले हामी केही बेर लगभग 30 मिनट प्रसारण भएकोमा हामी क्षमा चाहन्छौँ। भोलि यसलाई
राजु सर, मैले एकैछिन रोकेँ हजुरलाई। पतञ्जलि योग जिल्ला महिला समितिका उपाध्यक्ष आदरणीय शशिकला म्याडम हाम्रो कार्यक्रममा जोडिनु भएको छ। म्याडमलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र शशिकला म्याडमको हाम्रो प्रस्तुति पनि रहनेछ। राजु गुरुलाई मैले जानकारी मात्रै गराएको हुँ। म राजु गुरुलाई अगाडि शुभ भावहरू राखिदिनका लागि र आजको कार्यक्रमको विषयमा पनि राखिदिनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यसै गरी म महिला समिति मकवानपुरका सहप्रभारी शशिकला थापाज्यूलाई शुभ भावना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण गुरुवर्गमा ओमको नमन। योगेन चित्तस्य पदेन वाचा मलं शरीर स च वैद्यकेन योपाकरोमि प्रवरं मुनिना पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। सम्पूर्णमा ओमको नमन। हाम्रो यो पतञ्जलि टिममा जुन योग अभ्यासहरू भइरहेछ त्यो अत्यन्तै राम्रो छ। सबैजनाले आफ्नो क्षमता, यो प्रदर्शनहरू सबै देखाइरहनु भएको छ, राम्रो छ, एकदमै राम्रो, प्रशंसा गर्ने लायकको छ। तर सबैजना जुट्नु भएको छैन, त्यो चाहिँ अलिक दुःख लाग्दो कुरा हो। सबैजना धेरै जस्तो चाहिँ जुटेर चाहिँ यसलाई अझ सहयोग गर्नुभएको भए अझ नै राम्रो हुन्थ्यो। र यति नै भन्दै म अब राम्रो चलोस्, राम्रो होस्, यसले निरन्तरता ल्याओस् र सधैँ उच्च स्थानमा रहोस् भनेर यही नै शुभकामना म दिन चाहन्छु। ओम।
धन्यवाद महिला सहप्रभारीज्यू। हामीले यस कार्यक्रमलाई अब केही दिन पश्चात साङ्गीतिक कोसेलीसहित उपस्थित हुने पनि कोसिस गरिराखेका छौँ। बेलुका हामी प्रत्येक शनिबार 2 घन्टा मनोरञ्जन प्रदान गर्ने गरी विभिन्न विधामा रहेर 2 घन्टा कार्यक्रम सञ्चालन गर्ने प्रत्येक शनिबार भन्ने एउटा तयारीका साथ अगाडि बढिराखेको छौँ। त्यसमा हामीले साङ्गीतिक कार्यक्रम पनि जोड्नेछौँ। पतञ्जलि योग मकवानपुर सम्पूर्ण योग विभिन्न पदमा रहनुहुने व्यक्तित्वहरू हामीसँग सहकार्य गर्दै अगाडि आउनुहोला भन्दै भोलि पनि हामी आदरणीय गुरु रामशरण सरसँगै सर्वाङ्ग सुन्दर व्यायाम, भूमि नमस्कार र विभिन्न आसनहरूको साथ प्राणायामका साथ बिहानको कार्यक्रम 5 बजे सञ्चालन हुनेछ। र आज उपस्थित हुनुहुने सम्पूर्ण पदाधिकारी लगायत योग शिक्षक, मिडिया प्रभारीज्यू र विभिन्न स्थानबाट फेसबुक लाइभ हेरिरहनुहुने आदरणीय व्यक्तित्वहरूमा पतञ्जलि योग युवा समिति मकवानपुरको तर्फबाट नमन गर्दै यहाँहरू भोलि फेरि पनि जोडिनुहोला भन्ने शुभकामना आजको यो सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। सम्पूर्णमा ओम।
ओम।